माननीय मन्त्रीज्यूको तपाईँहरू धेरै वर्ष कराउनु भयो, एउटा काम चाहिँ 100 दिनको कार्ययोजनाभित्र पार्छु, त्यो के हुनसक्छ भनेपछि फैसला सर्वोच्च अदालतको फैसला थियो। फैसला लहर देखाएपछि बेलुका पढ्नु भएछ, भोलिपल्ट बिहानै फोन गर्नुभयो, यो त नगरी नहुने काम रहेछ, के गर्नुपर्छ, हामी चाहिँ सुरु गरौँ, तपाईँ आइहाल्नुहोस् भन्ने भयो। 9:30 बजे गएर यसको को को हो सरोकारवाला भनेर भनेपछि यो काम सुरु भयो। माननीय मन्त्रीज्यू धन्यवाद छ, किनभने मलाई झलझल याद आयो, यो जुन भवन छ यो भवन कुनै समय चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मन्त्री बस्ने भवन हो। साना प्रधान उद्योग वाणिज्य मन्त्री हुँदाखेरि यही भवनमा आएर हामीले भेटे अवस्था हो। फाइल सदर बदर गर्न, यताउता गर्न, फरवार्ड गर्न यही उसँग आउनु पर्थ्यो। त्यही ठाउँमा लिएर आएर उपभोक्ता अदालत आज लामो समयपछि नेपाल सरकारले राखिदिएको छ, बनाएको स्थापना गरेको छ। हामीले के भन्यौँ भने जहिले पनि सरकारले गरेन, सरकारले गरेन भन्ने मात्रै हामीले स्कुलिङ बनायौँ, तर आजबाट त्यो भन्ने ठाउँ पनि बन्द गरिदियो। सरकारले केही किन्ने होइन, उपभोक्ताले किन्ने हो। जसले किन्छ, बिल लिन्छ, त्यस उपभोक्ता हो। मर्का पर्ने बित्तिकै आउने ठाउँ कहाँ हो भन्दा यो उद्योग परिसरभित्र उपभोक्ता अदालतमा हो। हामीले अन्त अब अहिले टेलिभिजनमा, रेडियोमा अब गाली गर्ने एरिया सकियो। यो नेपालको इतिहास, उपभोक्ता अदालतको इतिहासमा हामी सासी बस्न पायौँ। प्रधान न्यायाधीश आफै आउनुभयो। म उपभोक्ता अधिकार कर्मीको तर्फबाट सबै साथीहरूले के निवेदन गर्न चाहेँ भने आजबाट हाम्रो दायित्व बढ्यो, बोली बन्द भयो।